तपाईँहरूसँग बाइबल छ भने आजको शीर्षक चाहिँ क्रुसको चरणमा बाइबल अध्ययन गर्नु भनेको के हो भन्ने शीर्षक हो। क्रुसमा गएर बाइबल अध्ययन गर्नु भन्ने भनेको के हो भन्ने शीर्षकमा आज म तपाईँहरूको बिचमा परमेश्वर वचनबाट बताउन चाहन्छु। यशैया 55:7 र 9 कसैले पढिदिन सक्नुहुन्छ? उठेर छ भने माइक दिन सक्नुहुन्छ। यशैया 55:7-9 कसैले पढिदिनुहोस्। माइक छोरो, ओइ, 7 देखि 9। सबैले ध्यान दिएर सुनौ। यो जसले पढ्छ त्यसले नै आशिष पाउँछ, जसले सुन्छ त्यसले पनि आशिष पाउँछ, पालन गर्ने झन् धेरै पाउँछ।
यशैया 55:7 यस्तो लेखिएको छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। 8मा यस्तो लेखिएको छ, किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। 9मा यस्तो लेखिएको छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूका चालभन्दा र मेरो विचार तिमीहरूका विचारभन्दा अग्ला छन्।
आमेन। परमेश्वरले परमेश्वर वचन पढाइमा नानीलाई आशीर्वाद दिनुभएको होस्। यहाँनिर हामीले हेऱ्यौँ भने हामी चर्चमा किन आउँछौँ, हामी क्रिस्चियन किन भयौँ, हामीले येशूलाई विश्वास किन गरेको, अनि यो हिन्दूहरूको बाहुल्यता भएको देशमा येशूलाई विश्वास गर्दा हामीले के के कुराहरू भोग्यौँ? तपाईँले कतिजनाले भोग्नुभएको छैन। त्यो के के भोगेको भन्ने कुरा चाहिँ मेरो बुवालाई सोध्नुपर्छ। हामीले यहीँ भएकोमा पनि हामीले जे कुरा हाम्रो गाउँमा हाम्रो बुवा, म त थिइनँ, म त काठमाडौँ थिएँ, तर मेरो बुवाले, आमाले, भाइले, मेरो श्रीमती, बुहारीहरू त अब घरकाले जे भोग्छन् त्यही थियो होला, तर बुवाले र भाइले जे कुरा भोग्नुभयो त्यो कुरा तपाईँ सम्झिनुभयो भने त्यो छक्क पर्दो छ। किन मान्छेहरूले भारो पर्म रोके अनि यहाँ सिँगै आफै आफै धान काट्न पर्थ्यो, मङ्सिरभरि धाएर धान काट्नु पर्थ्यो। किनभने अब कम्तीमा पनि 100 मुरीको हाराहारी त धान आउँथ्यो होला बुवाको। अनि त्यो धान एउटा खेतमा कतिजना खेताला लगाउनु पर्ने ठाउँमा चाहिँ आफै काट्नु पर्थ्यो। अनि राति जुनमा चाहिँ धान काट्नुहुन्थ्यो, दिउँसो चाहिँ बिटा लाउनुहुन्थ्यो बुवाले। त्यस्तै रोपाइँ आए पछाडि पनि असार आएपछि जेठ आएपछि रोपाइँ गर्नु पर्थ्यो। रोपाइँ गर्दा पनि उहाँहरूले दिउँसो जोत्ने अनि राति राति चाहिँ आली हाल्ने, अनि दिउँसो फेरि आली हालेको 3-4 गरा भइसकेपछि फेरि त्यसमा चाहिँ फेरि बुवाले जोत्ने, भाइले बाउसे गर्ने, अनि हजुरआमा, आमा अनि बुहारी 3 पुस्ताले चाहिँ रोप्ने, बुहारीहरूले रोप्ने गरेर त्यसरी हामीले भएको सबै खेतहरू करिब करिब 2 वर्षसम्म त्यसरी गर्नु पऱ्यो। र मानिसहरू हाम्रो घरमा आएर पानी खायो, भात खायो, खाजा खायो भने चाहिँ तिमीहरूलाई पनि त्यो के अरे हामी के अरे बाइकट गर्छौँ भनेर गाउँलेहरूले मिटिङ गरे भएर त्यो सबै हामीले गर्नु पऱ्यो। तर त्यो उहाँहरूले जुन खालको दबाब दिनुभयो, जुन खालको कुरा काट्नुभयो, विवाहमा बोलाउनु हुन्न थियो, कुनै चाडबाडमा बोलाउनुहुन्थ्यो, नजिकको साइनो आफ्नै आफ्नै भान्जी भनेर बुवा आफ्नो भान्जीको छोराको कि छोरीको बिहेमा जानुभयो, त्यहाँ पुरै जात्रा भयो, गाउँलेहरू सबैले भात नखाने भए, के के भए। अनि भात नखाने भएको कारणले गर्दा अब तपाईँहरू यहाँ नबस्दिनुहोस्, तपाईँहरू गइदिनुहोस् भनेर आफन्तहरूले उहाँहरूलाई घरबाट होइन अछुत जातिलाई जस्तै गरी निक्लेर जा भन्दै गर्दा अनि त्यहाँ पुरा होइन कुराकानी हुँदै गर्दा त्यो सबै एउटा समय थियो। यहाँ दक्षिणकामा हाम्रो बुवाको पहिलेको हाम्रो ठुलियामा बित्नु भएर मेरो मम्मी बिहा गरेको, अनि ठुलियामाको दाईहरू त्यहाँ दक्षिणकामा हुनुहुन्छ। अनि उहाँहरूको छोराको विवाहमा बुवा ज्वाइँ भएको नाताले जानुभयो, बुवा आमा ज्वाइँ बहिनी भएर। तर त्यहाँ पण्डितले एकदम धेरै तँ क्रिस्चियन यहाँ किन आएको भनेर पुरै त्यो बिहेमै जात्रा माहौल बन्यो। अब तपाईँ विचार गर्नुहोस्, लुरे लाम्रे अलिकता होइन भनेर मुटु ढुडु गर्ने खालको, डराउने खालको, लुरुक्क परिहाल्ने खालको, झुकिहाल्ने खालको भइदिए त सायद उहाँहरूले उहिले यसो छोड्नुहुन्थ्यो। तर त्यो सबै सामना गर्नुभयो। तर सामना गर्दा गर्दै अन्तिममा 2 वर्ष पछाडि त फेरि मान्छे बिस्तारै बोलाउन पनि थाले, जान पनि थाल्यो, सबै जस्ता तस्तै हुँदै हुँदै आयो। अहिले चाहिँ खासमा सजिलो छ। तर यो मैले तपाईँहरूको बिचमा भन्दै गरेको कुरा 30 वर्ष अगाडिको कुरा हो। 30 वर्ष अगाडि चाहिँ मेरै परिवारले त्यो कुरा भोग्यो। के को लागि भोग्यो त त्यसो भएदेखि त्यो सबै मैले कहाँ लान खोजेको थिएँ बुझ्दै हुनुहुन्छ? के को लागि भोग्नु त त्यत्रो सबै सतावट कष्ट चाहिँ? स्वर्ग प्राप्तको निम्ति हो। पाप क्षमा पाएर स्वर्गमा परमेश्वरसँग हुन पाइन्छ भन्ने कुरालाई विश्वास गरेर बुझेर पत्याएर त्यसो गर्नलाई तयार भएको। न कोही पनि मान्छे त्यत्रो रिस्क मोल्नै चाहँदैन नि त खासमा कुरै गऱ्यो भनेदेखि। अनि गाउँलेहरूले भने जस्तै विश्वास गरेपछि चाहिँ डलर आएको पनि थिएन। बुवाले अहिलेसम्म डलर देख्ने भयो भने सायद अस्ति अमेरिका जाँदा देख्नुभयो होला, डलर त देखाएको थिएन। तर आरोप जेसुकै लगाए तापनि त्यो सबै आरोपको बिचमा, त्यो सबै सतावटको बिचमा पनि किन यसुलाई पछ्याएको त? किन ड्याडी, किन बुवा यसुलाई पछ्याएको?
त्यही हो,
स्वर्ग जानको निम्ति। ल ठिकै छ,
हामी स्वर्ग पाउन निम्ति, अरूले स्वर्ग नदेखे
स्वर्ग जानको निम्ति हो। त्यसले गर्दा तपाईँले जम्मै कुरा गुमाउनुहोस् बरु। हामीले त यतिसम्म भन्नुभएको थियो बुवाहरूले, यदि हामीलाई यहाँ गाउँबाटै खेद्दैछन् भने पनि, हाम्रो घरमा आगो लाग्छन् भने पनि हामी चाहिँ यसुलाई छोड्दैनौँ। आमेन। तपाईँले त त्यतिको त भोग्नु परेको छैन नि। अब हाम्रै छोराछोरीको कुरा हो भने तिमीहरूले त त्यस्तो कुरा भोग्नु परेको छैन। तपाईँ आज जो काठमाडौँ विश्वास तपाईँले भोग्नु परेको छैन। तर त्यस्तो भोगेर पनि मान्छेले विश्वास गरेका छन्। कति मान्छेले जेल हालिएको छ। के को लागि? स्वर्ग प्राप्तिको लागि। त्यसैले स्वर्ग प्राप्ति यदि हामी गर्ने हो भने, स्वर्ग प्राप्त हाम्रो मस्कत हो, लक्ष्य हो भने, हाम्रो चाल, हाम्रा विचार, हाम्रा धारणा, हाम्रो विचार, हाम्रो धारणा, हाम्रो बुझाइ, हाम्रो भनाइ कहाँबाट आउँछ? कहाँबाट आउँछ?
यसोबाट
हामी जहाँ जुन कुरामा बढी समय बिताएका छौँ त्यहीँबाट आउँछ। हाम्रो पारिवारिक मूल्य मान्यताबाट आउँछ, हाम्रो सामाजिक परिवेशबाट आउँछ हाम्रो धारणा। अब हाम्रो त्यो कतिवटा संस्कारबाट, संस्कृतिबाट पनि आउँछ। अब हाम्रो छेत्री बाहुन गिरीहरूको मामाको छोरी, फुपूको छोरी चाहिँ आफ्नै आमाले पाएको, आफ्नै बाबुआमाले पाएको सँगैको दिदीभाइ दिदीबहिनी जस्तै हुन्छ हाम्रो लागि। तर अर्को संस्कृतिमा त श्रीमती पनि हुँदो रहेछ नि त, होइन? अरू अरू विभिन्न संस्कृतिमा जस्तो तामाङमा पनि त फुपू चेला मामा चेलाको व्यवहार क्रिस्चियन भएपछि चाहिँ गर्दैनन्। त्यस्तै गुरुङहरूमा, काकाहरूमा, त्यस्तै राणाहरूकोमा पनि फुपू चेला मामा चेला चलाउने चलन छ भनेको बिहे गर्ने चलन छ। तर हाम्रोमा त छैन नि त। भने हाम्रो मान्यताले के भन्यो? दिदीलाई, फुपूको छोरीलाई, मामाको छोरीलाई जिस्क्याउनु पनि के हो? अपराध हो, होइन? तर अर्को संस्कृतिमा त जिस्क्याउँदै गरेर मन परा परा बिहा गर्ने पनि त पाप होइन रहेछ नि त। भनेपछि त्यो चाहिँ उहाँहरूको मान्यता थियो, हाम्रो मान्यता फरक थियो। त्यसले हाम्रो पनि संसारमा विभिन्न कुरा छन् हामीलाई प्रभाव पार्ने, हाम्रो साथीभाइ, हाम्रो व्यापार, हामीले सङ्गत गर्ने मान्छेहरू, हामीले हेर्ने कार्यक्रमहरू, टेलिभिजन, इन्टरनेट, त्यहाँ आउने टिकटकमा आउने, फेसबुकमा आउने कतिवटा धारणाहरू, त्यो कुराबाट हाम्रा धारणाहरू बन्छन्। तर बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ त्यस अनुसारको हाम्रो धारणा बनाउने भने होइन। हाम्रो धारणा चाहिँ के अनुसार बनाउनुपर्छ? परमेश्वरको वचन अनुसार बनाउनुपर्छ। हिजो हामीलाई अर्काले मुख चलायो भने हामीलाई पनि मुख चलाउने धारणा थियो हाम्रो। अर्काले न्यु खोज्यो भने त्यसलाई मुद्दा हालिदिएर दुःख दिने भन्ने धारणा थियो होला हाम्रो संस्कृति अनुसार, चलन अनुसार। अहिले हामी क्रिस्चियन भए पछाडि त्यो धारणा हामीले त्याग्यौँ। श्रीमतीलाई चाहिँ तिमी नोकर जस्तै हो, मेरो खुट्टा पानी खानुपर्छ, मेरो खुट्टामा तेल लाउनुपर्छ भन्ने धारणा थियो हिजो। तर आज हामी त्यो धारणामा छैनौँ। अब अहिले हामीले के बुझ्यौँ? हाम्रो धारणा बदल्यो। हाम्रो धारणा के बदल्यो भने श्रीमती चाहिँ खुट्टा होइन, श्रीमती पनि म जत्तिकै बराबरीको परमेश्वर दिएको छोरी रहेछ भनेर हामीले बुझ्यौँ। त्यसले आवश्यक पऱ्यो भने हामी जिउ मालिस गर्न लाउँछौँ, कहिलेकाहीँ खुट्टा पनि मालिस गर्छौँ। त्यो पनि श्रीमतीले मात्र गर्नुपर्छ भन्ने छैन। अहिले चाहिँ श्रीमतीको खुट्टा दुख्यो भने श्रीमानले मालिस गर्छ, श्रीमानको खुट्टा दुख्यो भने श्रीमतीले मालिस गर्छ। अहिले हाम्रो धारणा बदल्यो। तर पहिले चाहिँ श्रीमतीले खुट्टा मालिस गर्नु पर्ने, श्रीमतीको कहिले खुट्टा मालिस छुन नहुने श्रीमानले। अनि श्रीमान भन्दा पहिले नै उठेर काममा जानुभन्दा पहिला खुट्टामा रातभरि खुट्टा लागिहाल्छ नि सँगै सुतेपछि, होइन? अनि खुट्टाले छोयो होला भनेर ढोग्नु पर्ने। भनेपछि हिजो त त्यस्तो संस्कार थियो नि त, त्यस्तो समाज थियो नि त, त्यस्तो चलन थियो नि त। अब हामी क्रिस्चियन भएपछि त्यही चलनलाई बोक्न मिल्छ त? मिल्दैन। अब हामीले किन त्यसमा त्यो चलन छोडेको त? अहिले हामी चाहिँ येशू ख्रीष्टको चलनमा आयौँ। आमेन। येशूको धारणा अनुसार हामीले आफ्नो जीवनलाई ढाल्ने निर्णय गऱ्यौँ। येशूको चलन अनुसार हिँड्ने हामीले निर्णय गऱ्यौँ। बरु मर्न परोस्, येशूले भनेको वचनले अनुमति दिएका कुरा मात्रै गर्ने, त्योभन्दा बाहिर नगर्ने भयौँ। अनि अहिले श्रीमतीको जुठो खाँदै गर्दा एकचोटि म गाउँमा गएँ कि कहाँ गयो भने म श्रीमती र म एउटा कुनै के सँगै खाँदै थियौँ। अनि मान्छे टल्ल पऱ्यो हेरेको यसरी छक्क परेर, त्यो श्रीमती पनि जुठो खाएको, श्रीमती चाहिँ मेरो जुठो खानु हुने त्यस्तो धारणा छ नि त। तर श्रीमती जुठो मैले खानु चाहिँ मान्छे दङ्ग पऱ्यो। किन दङ्ग परेको त? किन त्यहाँ चाहिँ त्यस्तो धारणा थियो। अब हामी क्रिस्चियन भएपछि त्यही धारणा बोक्न मिल्छ त? अब हामीले चाहिँ परमेश्वरको धारणा, परमेश्वरको विचार हामीले बोक्नुपर्छ। आमेन। त्यसैले गर्दा दुष्ट काम गर्ने हिजो हाम्रो धारणा थियो, चलन थियो भने पनि अब हामीले के गर्नुपर्छ? दुष्ट चालहरू छोड्नुपर्छ। अनि हिजोको हाम्रा विचारहरू हामीले त्याग्नुपर्छ। अनि हिजो हामी संसारमा थियौँ भने, अर्को चिजमा थियौँ भने अब हामी त्यताबाट फर्किनुपर्छ। यदि हामीले त्यसो गऱ्यौँ भने परमेश्वर हामीमाथि दया देखाउनुहुनेछ। अनि यहाँ आह्वान छ, हाम्रा परमेश्वर कहाँ त्यो फर्कियोस्, किन उहाँले प्रशस्त गरी क्षमा गर्नुहुन्छ। फर्क्यो भने क्षमा पाउने हो, फर्केन भने के क्षमा पाउने? हामीले एकअर्काको पाप क्षमा गऱ्यौँ भने परमेश्वर पनि हामीलाई क्षमा गर्नुहुन्छ। परमेश्वरको वचनअनुसार हामी हिँड्यौँ भने हामीले क्षमा पाउने हो। परमेश्वरको वचनअनुसार हिँडेनौँ भने हामीले क्षमा पाउँदैनौँ। आमेन। त्यसैले परमप्रभुले भन्नुहुन्छ, तिमीहरूका चालहरू मेरा चालहरू होइनन्। के अरे? तिमीहरूका चाल भनेको हाम्रो हिँड्ने शैली, बोल्ने शैली, गर्ने शैली, त्यो चाहिँ मेरो होइन। परमेश्वर भनेको तिमीहरूका विचारहरू मेरा विचार होइनन्। मेरो विचार चाहिँ बाइबल अनुसार छ। यो विचारमा तिमीहरू ढल्यो भने तिम्रो मेरो एउटै विचार हुन्छ। यदि भने तिम्रो तिम्रै विचार हुन्छ, मेरो मेरै विचार हुन्छ। जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी मेरा चालहरू तिमीहरूका चालभन्दा र मेरा विचारहरू तिमीहरूका विचारभन्दा भिन्न छ। आमेन। यो कुरा आज नयाँ वर्षमा यहाँहरूले बुझ्नुहोस् भन्ने म चाहन्छु। तपाईँलाई के ठिक लाग्यो, के ठिक लागेन, के चलन छ, के चलन छैन सँग हामी बाध्य छैनौँ त्यस अनुसार हिँड्नलाई। हामी चाहिँ बाध्य यस कारणले छौँ कि बाइबल अनुसार हिँड्नलाई मात्रै हामी बाध्य छौँ। आमेन। सबै कुराको यो क्रुस बाइबल अध्ययन भनेको के हो भन्ने कुरामा चाहिँ सबै कुराको केन्द्रबिन्दु चाहिँ क्रुस हुनुपर्छ भन्ने कुरा हो। हाम्रो जीवनको रहन सहन, ढाँचा, बोली, व्यवहार, स्वभाव, लुवाई खुवाई सबै कुरा चाहिँ येशू ख्रीष्टले क्रुसमा गर्नुभएको बलिदानलाई सम्झी सम्झिकन त्यस अनुसार गर्नुपर्छ भने हो क्रुस बाइबल अध्ययन भनेको चाहिँ। नम्बर 1, येशूको उपस्थितिमा भनेको चाहिँ प्रार्थना गरेर बाइबल खोलेर पढ्नु, अनि तिनीहरूले पवित्र शास्त्रहरू बुझ्न सकुन् भनी उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। यो लुका 24:45 लेखा छ। येशूको उपस्थितिमा बाइबल अध्ययन गर्नु भने चाहिँ प्रार्थना गरेर बाइबल खोल्ने, कुन पढ्न खोज्या हो, खोलिसके पछाडि त्यो खण्ड तयार पारेर प्रभुलाई प्रार्थना गर्नु पर्यो। बाइबल यत्तिकै पढ्यो होइन, खासमा त हुन त अहिले त तपाईँ यत्तिकै पनि पढिसक्नुहोस् भनेको छौँ हामीले, तर खासमा बाइबल पढ्ने तरिका चाहिँ पहिला तपाईँले प्रार्थना गर्नुहुन्छ, छोटो पश्चाताप गर्नुहुन्छ, पाप केही छ भने क्षमा माग्नुहुन्छ, आउँछ भने एउटा कोरस गाउनुहुन्छ, प्रभुलाई धन्यवाद दिनुहुन्छ, त्यसभन्दा पछाडि तपाईँ बाइबल लिएर बस्नुहुन्छ। अनि बाइबल कहाँ पढ्ने गरेको छ, तपाईँको कहाँ छ पढ्न थालेको अथवा पढ्न चाहेको, त्यो खण्ड तपाईँ निकाल्नुहुन्छ। निकालेपछि यत्तिकै तपाईँ पढ्नुहुन्न, तपाईँले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ पढ्नुभन्दा पहिला। प्रभु तपाईँ मसँग मलाई यो कुरा बुझ्न दिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। अनि प्रार्थना गरिसके पछाडि तपाईँ बाइबल पढ्न थाल्नुहुन्छ। आमेन। त्यसरी पढ्दा चाहिँ परमेश्वरको वचन तपाईँले नयाँ रूपमा बुझ्न सक्नुहुन्छ, नत्र किताब पढे जस्तो मात्रै हुन्छ। येशूको उपस्थितिमा रहेर बाइबल पढ्नु पर्यो। हामीले यस संसारको आत्मा होइन, तर परमेश्वरबाटको आत्मा पाएका छौँ। यसैले कि परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू हामीले जान्न सकौँ। यी कुराहरू चाहिँ मानिसका बुद्धिले सिकाएको शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएको शब्दहरूमा आत्मिक कुराहरूसँग तुलना गर्दै हामी बोल्दछौँ। तर शारीरिक मानिसले परमेश्वरको आत्माका कुरा ग्रहण गर्दैन। के गर्दैन रे? शारीरिक मानिसले परमेश्वरको आत्माका कुरा ग्रहण गर्दैन, किनकि यी कुराहरू उसका निम्ति मूर्खता हुन्, न त उसले यी कुरा जान्न नै सक्छ, किनकि यी कुराहरू आत्मिक रीतिले जाँचिन्छन्। आमेन। यो चाहिँ 1 कोरिन्थी 2:12-24 यो कुराहरू छन्। नम्बर 2, अब तपाईँले बाइबल खोल्नुभयो, प्रार्थना गरेर अनि बाइबल पढ्नुभयो। अबदेखि त्यसो गर्नुहोस्, यो नयाँ सालमा प्रार्थना गरेर धन्यवाद दिएर बाइबल खण्ड खोल्नुहोस्। खोलेर त्यो खण्ड कुन पढ्ने हो त्यो खण्ड यसो छुट्याइसके पछाडि फेरि प्रार्थना गर्नुहोस् अनि बल्ल बाइबल पढ्नुहोस्। अब नम्बर 2, बाइबल त पढ्यो, एकचोटि सरर पढिसक्नुभयो, लेख्न सक्ने लेखेर राख्नुहोस्, यो तपाईँको लागि फाइदा छ, राम्रो छ। किन परमेश्वरसँग बढ्ने भन्ने कुरा चाहिँ यतिकै हावामा बढिँदैन, परमेश्वरसँग हरेक दिन समय बिताएर बढिन्छ। नम्बर 2, येशूसँग बसेर पढेको खण्डलाई अब फेरि मनन गर्नुपर्छ। के गर्नुपर्छ अरे? मनन गर्नु। एकचोटि पढिसकेपछि तपाईँले फेरि प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु अब मलाई यो खण्डबाट बुझाउनुहोस्, के तपाईँ सिकाउन चाहनुहुन्छ? त्यहाँ धेरै कुरा हुन्छ त्यो खण्डमा, तपाईँले सिकाउन चाहेको कुरा के हो प्रभु मलाई बताउनुहोस् भनेर तपाईँले फेरि त्यो खण्डलाई फेरि दोहोऱ्याएर एक एक शब्द, त्यहाँ कतिवटा क्वेसन मार्क छ, what W के what W के अरे
W1H.
what why when where भन्छ अङ्ग्रेजीमा।
When, where.
त्यो प्रश्नहरू तपाईँले राख्नु, त्यो किन लेखेको थियो त त्यहाँ? अहिले पढ्नुभयो, अहिले फेरि प्रार्थना, अब त्यसलाई फेरि घोत्लिनुहोस् त्यही खण्डमा। घोत्लिँदै गर्दा तपाईँले प्रश्न गर्नुपर्छ, यो खण्ड उदाहरणको लागि कुनै विषय त्यहाँ भनिएको छ, मानौ एकअर्कालाई प्रेम गर भन्ने शब्द आयो त्यहाँ भने त्यो हरेक शब्दलाई तपाईँले सोच्नु पर्यो, यो एकअर्कालाई प्रेम गर किन भने होला यहाँ बाइबलमा? अनि तपाईँले यो पनि सोच्नु पर्यो, यो बाइबल कहिले लेखाएको थियो भनेर सोच्नु पर्यो। कहिले लेखाएको थियो भन्दा त आजभन्दा झन्डै 2000 वर्ष अगाडि लेखाएको थियो। कसको लागि लेखाएको थियो त भन्दाखेरि त्यहाँ विभिन्न त्यो के अरे विभिन्न त्यो श्रोताहरू छन्, त्यहाँ पढ्ने मान्छेहरू छन्। कोही कोरिन्थी भन्ने ठाउँको लागि लेखाएको छ, कोही गलाती भन्ने ठाउँको लागि लेखाएको छ, कोही रोममा बस्ने मान्छेहरूको लागि लेखाएको छ, तिनीहरूलाई सम्बोधन गरेर लेखाएको छ। भने त्यहाँ चाहिँ एकअर्कालाई प्रेम गर भन्ने शब्द लेखाएको छ, तर त्यो शब्द चाहिँ त्यो लेखाइ चाहिँ कुन खण्डबाट हामी पढ्दैथ्यौँ? मानौँ कोरिन्थीबाट पढ्दैथ्यौँ भने कोरिन्थी भनेको मध्य एसियाको एउटा सहर थियो त्यतिखेरको। त्यो मान्छेहरूलाई एकअर्कालाई प्रेम गर भनेर लेखाएको थियो भने अथवा एकअर्कालाई आदर गर भनेर लेखाएको थियो भने तपाईँले के बुझ्नु पर्यो भने त्यहाँ एकअर्कालाई प्रेम सेलाएर छ भनेर बुझ्नु। त्यहाँ अहिले तपाईँलाई होइन नि, त्यहाँका मान्छेहरूलाई त्यो बेलामा त्यो बेलामा यो बाइबल लेखा बेलामा लेखकले त्यहाँका श्रोताहरूलाई लेख्दा के भनेको थियो? एकअर्कालाई प्रेम गर भनेर लेखाएको छ। अब तपाईँले त्यो एकअर्कालाई प्रेम गर्नुपर्छ, तपाईँ आफै ल ल प्रेम गर्नुपर्छ भनेर सिक्ने होइन, तपाईँको काम होइन त्यहाँ। तपाईँले यो बेलामा चाहिँ कसलाई हेर्ने हो? त्यो बेलाका दर्शकलाई सम्झिने हो। ए कोरिन्थीकै मान्छेलाई एकअर्कालाई प्रेम गर भनेर किन भने होला त यी लेखकले भन्दा चाहिँ ए त्यहाँ पनि प्रेम गरेर रहेछन्, अथवा प्रेम सेलाएर छ क्यारे, एकअर्कामा कुरा नमिलेर छ क्यारे, एकअर्कालाई माया गर्दा रहेछन् क्यारे त्यो बेलामा, त्यसले त एकअर्कालाई माया गर भनेर लेखाएर छ। अब त्यहाँ एकअर्कालाई आदर नगर्ने, उसले कुरा उसको कुरा काट्ने, उसले उसको कुरा काट्ने रहेछ क्यारे। त्यसले गर्दा त्यो बेलाको मान्छेहरूलाई पावलले के भने होला? ए एकअर्कालाई आदर गर, आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान भनेर यस कारण लेखाएको छ त्यो बेलाको मान्छेलाई भनेर। त्यस्तो हरेक खण्डहरू हुन्छन् त्यहाँ, त्यो हरेक खण्डमा तपाईँले त्यो बेलाका मान्छेहरूलाई एड्रेस गरेर, त्यो बेलाकै मान्छेलाई सम्झेर, त्यही बेलाको परिस्थितिलाई बुझेर तपाईँले मनन गर्नुपर्छ है त। बाइबल पढ्दाखेरि सिधै आफ्नो जीवनमा लागू गर्नु हुँदैन, मिल्दैन, त्यो गऱ्यो भने गलत हुन्छ। त्यही बेलाको मान्छेलाई लेखेको, जस्तै दिदीबहिनीलाई चर्चमा सिकाउनलाई अनुमति छैन, तिनीहरूले केही कुरा बुझ्नु पर्यो, आफ्नो श्रीमानलाई आफ्नो आफ्नो घरमा सोधौँ भनेर एक खण्डमा लेखाएको छ मानौ। अब तपाईँले त्यो कोरिन्थीको पुस्तकमा केटी मान्छेहरू अथवा दिदीबहिनीहरूलाई बोल्नलाई पावलले नबोल भनेर किन भने होला भनेर त्यही बेलामा सोध्नु पर्यो। तपाईँले सिधै अहिले नै ए अत यहाँ त यस्तो लेखेको छ, हाम्रो त यहाँ चर्चमा त को को मान्छेहरू यहाँ पुलपिटमा आएर बोल्छन्, सम्बन्धलाई त अझ पास्टर नियुक्त गरेको छ भनेर तपाईँलाई कहिले काहीँ मनमा प्रश्न आउन सक्छ। त्यसलाई सिधै बुझ्यो भने तपाईँले के बुझ्नु पर्यो भने कोरिन्थीको मण्डलीमा कोरिन्थका विश्वासीहरू चाहिँ श्रीमतीहरू चाहिँ अलिक बढी प्यार प्यारे भएका रहेछन् त्यहाँ। खासमा चाहिँ प्यार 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 गर्ने, अहिले पनि अलिकति अलिक खुला छोडिदियो भने कहिलेकाहीँ दिदीबहिनीहरूले नेपालमा पनि त्यस्तो पारा देखाउँछन्, हामीलाई थाहा छ, त्यो चाहिँ उहाँहरूको स्वभाव होला, थाहा छैन मलाई। हरेक कुरामा अनुशासित भएर गर्नु पऱ्यो भन्ने कुरा रहेछ खासमा चाहिँ। त्यो बेलामा श्रीमानहरूलाई बोल्नै नदिने, आफै मै जान्ने मै सुन्ने हुने, जिद्दी गर्ने। अब फेरि दिदीबहिनीको जिद्दी त उहाँहरूलाई हामीलाई थाहै छ, हामीलाई कसैले तलाउनलाई पनि हाम्रो घरकाले त तलाउँछन्। दाजुभाइहरू हो कि होइन? हो कि होइन दाजुभाइहरू? हामीलाई घरकाले त तलाउँछन्। त्यसले गर्दा त्यो तलाउने क्रममा उनीहरू यति छाडा, नानीहरूलाई चाहिँ शान्तिमा राखौँ भन्दा नि गाह्रो, नभन्दा नि गाह्रो। त्यसले गर्दा त्यो बेलामा कोरिन्थको विश्वासी महिलाहरू चाहिँ चाहिने भन्दा बढी छाडा भएका थिए, अट्टेरी भएका थिए, जिद्दी भएका थिए, मै जान्ने मै सुन्ने भएका थिए। श्रीमान शिर हो घरको, शिर जस्तो होइन खुट्टो जस्तो चाहिँ बनाउन थालेको थिए। अहिलेको हिन्दू धर्मका मान्छेहरूले दिदीबहिनीहरूसँग गर्ने व्यवहार जस्तै जस्तै पारामा जान लागेको थियो तिनीहरू। त्यसले गर्दा पावलले त्यो कुरा सुने अर्कै ठाउँमा, अर्कै सहरमा बसेर त्यो खबर आयो, यस्तो यस्तो छ हजुर त्यहाँ त भनेर आयो। त्यसपछि उनी चाहिँ त्यहाँको अगुवा भएको नाताले उनले चिठी लेखे, चिठी लेखेर चाहिँ दिदीबहिनीहरूलाई सल्लाह दिए। अब अहिले तपाईँलाई यो कुरा सबै लागू गर्यो भने चाहिँ यो त कुरा मिल्दैन नि त। भने त्यो बेलामा लेखिया थियो। हो, यो चाहिँ के हुन्छ, मनन गर्ने बेलामा। अब त्यो त लेख्यो, मनन गरियो, मनन गर्दा तपाईँको जीवनमा चाहिँ त्यो कुराले काम कहाँनिर गर्छ त? ठ्याक्कै बोल्दै नबोल्ने, श्रीमानलाई मात्रै सोध्न पर्ने भन्दा श्रीमान त भन्दा कमजोर होला विश्वासमा, श्रीमान चाहिँ नामको मात्रै विश्वासी, कर्म परेर चर्चमा आउने खालको पनि हुनसक्छ। तपाईँ चाहिँ आत्मिक रूपमा एकदम परिपक्व पनि हुन सक्नुहुन्छ। अब श्रीमानसँग के सिक्नु, अब आफूले त सिधै सिक्नु नमिल्ने रहेछ, चर्चमा सोध्न नपाइने रहेछ भन्ने तपाईँलाई सिधै लाग्ने भयो नि त यदि तपाईँले ठिक अध्ययन गर्नु भएन भने। तर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ, मैले सिक्न पर्ने कुरा चाहिँ के छ त यहाँ? ल यहाँ त दिदीबहिनीलाई यसो यसो भनेर छ, कतै म पनि घरमा श्रीमानलाई आदर दिने ठाउँमा दिएको छुइनँ कि त, उहाँको कतिवटा जायज कुरालाई पनि मैले पेलेको पो छु कि त भनेर दिदीबहिनीले विचार गर्नु पर्यो होला नि त। यो चाहिँ पछिल्लो समयमा गर्ने कुरा। आमेन। किनभने तिमीहरूले मोसालाई विश्वास गरेको हुँदा हुँदा तिमीहरूले मलाई पनि विश्वास गर्नुहुन्थ्यो, किनभने उनले मेरो विषयमा लेखेका थिए। भनेपछि यहाँ यो प्रभुले यो खण्ड मैले किन यहाँ भनेको भने, त्यो बेलाका मानिसहरूले, येशू ख्रीष्टका समयका मानिसहरूले बाइबल पढे पढे गर्थे, कण्ठै गर्थे, तर येशू ख्रीष्ट आउनुहुनेछ भन्ने कतिवटा अगमबाणीमा भएका कुरा चाहिँ तिनीहरूले बुझेन, विश्वास गरेनन्। येशू पर्ख्या पर्ख्या हुनुहुन्छ, येशू आइ नै सक्नुभयो, तर यिनीहरू के भन्छन्, येशू आइसकेर म त्यही हुँ जो तिमीहरू पर्खिया छौ भनेर भनेको कहाँ हुनु नि, म सायद आउनै बाँकी छ नि, त अब्राहम भन्दा नि कान्छो, अब्राहम भन्दा नि जेठो छु भन्छस्, सोलोमन भन्दा नि पहिले थिएँ भन्छस् भनेर त्यहाँ तिनीहरू पर न्यु खोजे खोजे गर्छन्। अब यिनीहरूले के कुरा के भएको त भने यिनीहरूले परमेश्वरको वचनलाई बुझ्न सकेनन्, यिनीहरूको दिमागले भ्याएन। त्यसैले प्रभुले यहाँ के भन्नुहुन्छ, तिमीहरूले बाइबल मोसाले, किनभने तिमीहरूले मोसालाई विश्वास गरेको हुँदा हुँदा तिमीहरूले मलाई, उनीहरू चाहिँ हामी त मोसाको चेला भन्थे नि त, तिमीहरूले मोसाको कुरा बुझेको थियौ, मोसालाई विश्वास गर्थ्यौ भने तिमीहरूले मलाई पनि विश्वास गर्थ्यौ, किन मोसाले त मेरो बारेमा भनेको थियो नि त भनेर यहाँनिर येशू प्रभुले एउटा खण्ड यहाँ भन्नुभएको छ। आमेन। अब दुईटा कुरा सिद्धियो, एउटा पढ्ने कुरा सिद्धियो, प्रार्थना गरेर पढ्यौँ हामीले एकचोटि सर, अर्को प्रार्थना गरेर हामीले मनन गऱ्यौँ, त्यसमा फेरि दोहोऱ्याइ दोहोऱ्याइ सोध्यौँ किन यो प्रश्न चिन्ह राखेको, किन यो शब्द राखेको, किन यो भनेको, अनि यो कसलाई भनेको थियो त भन्ने कुरा हामीले हेऱ्यौँ। अब तेस्रो नम्बरमा अब त्यो मनन पनि गरौँ, त्यो बेलाको मान्छेलाई, त्यो ठाउँका मान्छेलाई भनेर छ भने पनि थाहा पायौँ, त्यहाँ यो यो कुरा कमी रहेछ भने पनि थाहा पायौँ, अझ यो यो कुरा तिनीहरूको राम्रो रहेछ भने पनि थाहा पायौँ। के त थाहा पाउँछ नि त त्यहाँ मनन गर्दाखेरि, होइन त? अब त्यो पढ्ने काम पनि सिद्धियो, फेरि दोहोऱ्याइ तेह्राइ मनन गर्दा चाहिँ दुईचोटि तिनचोटि चारचोटि पनि पढ्नुपर्ने हुनसक्छ त्यही खण्ड। फेरि यसो हेरो हेरो, तेरो पालको ठाउँ बडा, तेरो पालको ठाउँ बडा। पाल भने के हो, किन पाल भनेको, पाल भनेको पालै हो कि यो भनेको आफूले गर्दै गरेको काम बडा भने कि, अब त्यो सोच्नु पऱ्यो नि त। फेरि न त तपाईँ पाल किन्न जानुहुन्छ फटाफटी, होइन? पाल किन्ने भने होइन, यता पाल बडा भनेछ, अब पालै छैन अहिले, हाम्रो सबै घर बनाएको छ, कसरी पाल बढाउनु? तपाईँलाई प्रश्न हुने भयो नि त। तर तपाईँले मनन गरेपछि के थाहा पाउनुहुन्छ? मनन यसमा घोत्लेर यसलाई सोधेपछि ए पाल भनेर चाहिँ खासमा चाहिँ यो चिज रहेछ भनेर तपाईँले बुझ्नुहुन्छ। बुझेन भने मलाई सोध्नु पऱ्यो नि त, गुरुबाबुलाई सोध्नु पऱ्यो, न त त्यस्ता किताबहरू पाइन्छ। यो पाल बडा भनेको के हो भनेर सोध्नु पऱ्यो तपाईँले मनन गर्दाखेरि। त्यतिकै इग्नोर गरेर हिँड्न पाइँदैन। के हो त पाल भनेर बुझ्नु पऱ्यो। त्यहाँ तेरा डोरीहरू लामो पार भनेको छ, डोरी नै प्रयोग गर्नु पर्दैन हाम्रो यहाँ, डोरी लामो पार भनेको छ। अब तपाईँले शारीरिक अर्थै बुझ्नु भने के हुन्छ? डोरी खोज्न जानुहुन्छ, कहाँ लामो पार्नु रहेछ त भनेर सोध्नु होला। यो त यसको त अर्कै अर्थ हुन्छ। अनि यो चाहिँ कहिले बुझिन्छ भने मनन गर्ने बेला बुझिन्छ। आमेन। अब त्यो दुईटा कुरा सिद्धियो नि, तपाईँले लगभग लगभग त्यो बेलाको मान्छेलाई यो विषय यस कारणले भनेर छ भने तपाईँले बुझिसक्नुभयो, बुझ्नुभयो है, पढि पनि सक्नुभयो। अब बुझिसकेपछि तेस्रो नम्बरमा तपाईँले काम गर्नुपर्छ। अब तेस्रो काम चाहिँ के गर्नुपर्छ? अब प्रभुलाई भन्नुपर्छ, प्रभु मैले पढेँ, मैले मनन पनि गरेँ, थाहा पनि पाएँ त्यहाँ किन यो लेखाएर छ भनेर। अब यो खण्डबाट म चाहिँ के सिकाउँ तपाईँ चाहनुहुन्छ त? मैले के गर्नुपर्छ त प्रभु? मैले यो खण्ड त पढेँ त, डोरी तन्का भनेर छ, यो भनेर छ, पाल टाङ तन्का भनेर छ, सबै कुरो त पढेँ, त्यो बेलामा यो भनेर छ भने पनि बुझेँ। त्यो त खासमा उनीहरूको व्यवहार, उनीहरूको मिनिस्ट्री, उनीहरूको सेवकाई तन्का भनेर छ, तिनीहरूको विचारलाई तन्का हो, अलिक फराकिलो बनाऊ, न्यारो नहो भनेर छ भने पनि बुझेँ मनन गर्दाखेरि। अब अर्को चाहिँ अब त्यसभन्दा पछाडि अब तपाईँको मुख्य भूमिका यहाँ सुन्नुहोस् दाजुभाइ दिदीबहिनी, तपाईँ येशूसँग सम्बन्ध बनाउन निम्ति चर्चमा हुनुहुन्छ। तपाईँ विश्वासी येशूसँग सम्बन्ध बनाउन निम्ति बन्नुभएको हो। मेरा बाउले त्यो सबै गाली बेइज्जती जे जे गाउँमा कठिनाइ सहेको पनि येशू ख्रिस्टसँग सम्बन्ध बनाइरहेर येशू ख्रिस्ट भएकै ठाउँमा सधैँको लागि जान पाउँछु भन्नको लागि। आमेन। हाम्रो एउटा मात्रै जीवनको लक्ष्य त्यति हो, अर्को केही लक्ष्य छैन हाम्रो जीवनमा, अर्को केही विचार छैन हाम्रो। अब यो विचारलाई, यो लक्ष्यलाई के गरेपछि पुरा हुन्छ त भनेपछि येशू ख्रिस्टसँग सँगसँगै समय बिताएपछि हुन्छ, येशूको आवाज सुनेपछि हुन्छ, येशूको वचन सुनेपछि हुन्छ, येशूको चाहना अनुसार चलेपछि हुन्छ। आफूलाई रिस उठ्थ्यो भने पनि येशूको चाहना अनुसार, येशूको वचन अनुसार जब रिसलाई कन्ट्रोल गरेपछि येशूको चाहना पुरा हुन्छ। नराम्रो कुरा बोलिन्थ्यो भने अब येशूको चाहना, नराम्रो कुरा नबोलेपछि येशूको चाहना पुरा हुन्छ। नराम्रो कुरा खाइन्थ्यो भने पनि येशू ख्रिस्टको चाहना अनुसार चाहिँ नखाएपछि येशूको चाहना पुरा हुन्छ। आमेन। अब पढ्ने काम सक्यो, मनन काम गरिसकेपछि तेस्रो काम बाँकी छ। अब तेस्रो काम चाहिँ तपाईँले के गर्नुपर्छ थाहा छ? तपाईँ अरू डिस्टर्ब नहुने ठाउँमा हुनुहोस्, एकान्तमा जानुहोस्, अझ कसैले तपाईँलाई डिस्टर्ब नगरोस्, सक्छ ढोका थुन्नुहोस्। अनि त्यतिखेर तपाईँले आफ्ना पाप अझै केही सम्झ्यो भने क्षमा माग्नुहोस्। अब मसँग केही पाप छैन, म ठिक छु, कसैसँग बोलचाल बन्द छ भने त्यो पनि सम्झिनुहोस्, अनि त्यो प्रभुसँग माफी माग्नुहोस्। अब तेस्रो क्रममा चाहिँ तपाईँले गर्ने कुरा के हो भने आँखा बन्द गर्नुहोस् अनि प्रार्थना गर्नुहोस् छोटो, र भन्नुहोस् प्रभु मसँग आज तपाईँ बोल्नुहोस्। के गर्नुहोस् रे? येशू प्रभु आज मसँग तपाईँ बोल्नुहोस्, तपाईँ बोल्छु भन्नुभएको छ, मसँग बोल्नुहोस् भनेर तपाईँले छोटो प्रार्थना गर्नुहोस्। अनि प्रार्थना गरेपछि तपाईँले के गर्ने थाहा छ? चुपचापसँग बस्ने, आफ्नो ध्यान चाहिँ केवल येशूको क्रुसमा मात्रै हेर्ने, क्रुस मात्रै हेर्ने, क्रुसमा त्यो लाँदै गर्ने, त्यो पुलिसलाई नसम्झिने। क्रुस भनेपछि गलगथा डाँडामा पहाडमा थियो, ढुङ्गै ढुङ्गा थियो होला यता, त्यो पनि सम्झिन पाइँदैन, केही नसम्झिने। म कहाँ बसेको छु पनि नसम्झिने, मैले कुन खण्ड पढ्दै थिएँ पनि नसम्झिने, केवल क्रुसलाई हेर्नुहोस्, आफ्नो ध्यान पुरै एकाग्र बनाउनुहोस्।
दिमाग दायाँ बायाँ भड्किन नदिनुहोस्। फेरि तल के भयो होला, मोटरसाइकल तल राखेको थियो, घरमा ढोका लागिरहेन, बहिनीले भने हिजो दुध बसालिएको बसालिएन, आज चाहिँ अफ गरेको गरेन। अब यता पनि सोच्नै पाइँदैन। यो बेलामा चाहिँ तपाईँ एकदम एकाग्र हुने, एक चित्तको भन्छ नि, एक मनको भएर चुपचापसँग शान्त बस्ने, म कहाँ छु नै थाहा नपाउने गरी। तपाईँले मैले क्रुस पनि सम्झिनुहोस् भने होइन खासमा त, तपाईँ क्रुस सम्झिनु भने त तपाईँ अर्थ सम्झिनुहुन्छ नि त, छोराछोरी, घर परिवार, दायाँ बायाँ, व्यापार व्यवसाय, पसल सम्झिनुहुन्छ। त्यो नसम्झिनुको निम्ति त तपाईँ के गर्नुपर्छ, शान्त बस्ने, शान्त शान्त शान्त, एकाग्र। सुरु सुरुमा एकदम भड्किन्छ दिमाग, यता जान्छ उता जान्छ, एकैछिनमा अर्को सम्झिन्छ, अर्को आइहाल्छ। तर बानी पार्नुहोस्, एकचोटि दुईचोटि तिनचोटि गरेपछि। मित्रहरू, यो कति इम्पोर्टेन्ट छ, कति महत्त्वपूर्ण छ भन्ने कुरा मैले त्यही कुरा तपाईँलाई बुझाउन खोज्दैछु। मैले कुनै समयमा यसरी नै शान्त बसेर परमेश्वर जीवित हो भने मसँग बोल, कि त देखा पर, होइन भने म तँलाई कहिले विश्वास गर्दिनँ भनेर मैले उसँग जिद्दी गरेको थिएँ, घमण्ड गरेको थिएँ, बाजी राखेको थिएँ। त्यो बाजीमा यदि मलाई साँच्चै यीशुले त्यो कुरा नदेखाएको भए र मैले आवाज नसुने म साँच्चै क्रिस्चियन हुँदैन थियो होला। यदि भयो भने नामको मात्रै हुन्थ्यो होला। मलाई केही, किन म त नास्तिक मान्छे हो, म कुनै ईश्वर छ भने पनि विश्वास गर्दैन थिएँ। त्यसले मैले परमेश्वरसँग जुन जिद्दी गरेँ यो यसरी नै गरेको थिएँ, शान्त बसेर गरेको थिएँ। ल ईश्वर कोही हो भने मसँग प्रकट हो भनेको थिएँ, मैले मसँग बोल भनेको थिएँ। बोले कि त बोले सुन्नु पऱ्यो कि त अगाडि देख्नु पऱ्यो, यो दुईवटा बाहेक म विश्वास गर्दिनँ भनेर मैले जिद्दी गरेको थिएँ। अनि आजभन्दा 32 वर्ष पहिले 49-50 कता सालतिर म भर्खर भर्खर एक महिना जति भएको थियो मैले बाइबल पढ्न थालेको। अनि मैले यही कुरा पत्ता लगाउनु पर्यो भएर मैले के गरेँ, एकाग्र भएँ। के गरेँ रे, मैले एकाग्र भएँ, ध्यानलाई केन्द्रित गरेँ। सुरु एक दुई दिन एकदम गाह्रो भयो, त मलाई त जसरी सुन्नु छ, मलाई त म समय बर्बाद गर्न चाहन्न जिन्दगी भन्ने थियो। त्यसो म शान्त बसेँ, चुपचाप बसेँ, एकाग्र भएँ, ध्यान बाहिर भड्किन दिइनँ। जब ध्यान एकोहोरो हुँदै थियो नि, म कहाँ छु भन्ने नै थाहा हुँदैन थियो, भाते निन्द्रा जस्तै हुँदो रहेछ। मैले अनुभव गरेको कुरा भन्दैछु तपाईँहरूलाई। त्यसभन्दा पछाडि परमेश्वरको आवाज मेरो कानमा आयो। त्यो आवाज आइसके पछाडि मेरो मनमा शङ्का भयो, ए त्यो यत्तिकै तर्कन होला, होइन होला, म होसमा आएँ नि त अब फेरि, अनि फेरि होइन होला भने, अनि होइन होला भनिसकेपछि फेरि ल ईश्वर नै बोलायो भने फेरि बोला नि त भने फेरि आँखा चिम्म गरे गरेँ, मैले त्यो प्रश्न गरिकन सोधिकन फेरि एकाग्र भएँ। एकाग्र चाहिँ हुनुपर्छ मलाई थाहा थियो, मलाई सिकाएको थियो। अनि म फेरि एकाग्र भएँ, ल ईश्वर नै बोलायो भने फेरि बोल्न त भने मैले पहिलोचोटि कुरा गर्दैछु मैले। अनि परमेश्वरको फेरि त्यही शब्द मेरो कानमा आएपछि मैले आँखा खोलेँ। त्यस्तो घटना एकचोटि मात्रै, एकचोटि सुन्यो फेरि चित्त बुझेन, अर्कोचोटि फेरि त्यस्तो दुई तिनचोटि त्यस्तो घटना घटिसकेपछि मैले भने परमेश्वर साँच्चै जीवित हुनुहुन्छ, अब उसँगै चाहिँ निहुँ सकिन्न, बरु काङ्ग्रेससँग सकिन्छ, बरु राजासँग सकिने भयो, तर योसँग चाहिँ सकिँदैन अब, किन उहाँ साँच्चै हुनुहुँदो रहेछ भनेपछि बल्ल येशू ख्रीष्टलाई विश्वास गरेको। बुझ्दै हुनुहुन्छ मैले भनेको? तपाईँको जीवनमा पनि कुनै पनि विषयहरू छन् भने परमेश्वर भन्नुहोस्, प्रभु मसँग बोल्नुहोस्। कहिलेकाहीँ कुनै कुराहरू निर्णय गरेर गाह्रो भयो भने मेरो पनि त्यो बानी कहिलेकाहीँ हराउँछ, धेरै कुराले दिमागमा डिस्टर्ब गर्छ। तपाईँ साँच्चै प्रभुसँग एकाग्र भएर सोध्नुहोस्, प्रभु विधि चाहिँ यही हो नि, पश्चाताप गर्नु पर्यो, आफ्नो पापहरू जाँच्नु पर्यो, कुनै खण्ड पढ्नु पर्यो, त्यसभन्दा परमेश्वरसँग भन्नुहोस्, परमेश्वर मसँग बोल्नुहोस्। आमेन। बोल्नुहोस् भनेर तपाईँ साँच्चै एकाग्र हुनुभयो भने मित्रहरू परमेश्वर तपाईँसँग बोल्नुहुन्छ।
आमेन।
कसैसँग अहिलेसम्म बोलेको तपाईँसँग अनुभव छ? एकाग्र हुँदाखेरि परमेश्वर बोलेको अनुभव छ कसैसँग यो मण्डलीमा? खै त कोही छ?
त्यो वाला।
ल के बोल्नु थियो एउटा शब्द तपाईँले बताइदिनुहोस् त सम्बन्ध।
म त्यो एकाग्रमा चाहिँ थिइनँ, तर म निद्रामा थिएँ, आधी निद्रा आधी होस जस्तोमा थिएँ सुतेको टाइममा। अनि प्रभुले चाहिँ मलाई त्यो पवित्र आत्माको धेरै कामहरू भइरहेको थियो त्यो समयहरूमा। अनि प्रभुले चाहिँ मलाई उठेर आफ्नो बुवालाई धन्यवाद दिएँ भनेर आइरहेको थियो आवाज। अनि म होइन होला भन्दै यता पल्टिँदै सुत्दै बसिरहेको थिएँ। अनि फेरि पनि उठ भनेको, तेरो बुवालाई तैँले धन्यवाद दिनुपर्छ, तेल लगाएर तैँले धन्यवाद दे भन्नुभयो। अनि मैले होइन होला भने। अनि मलाई यस्तो गाह्रो हुँदै आयो, मलाई त्यसपछि सास फेर्न एकदमै गाह्रो हुँदै आयो, किनभने मैले अनाज्ञाकारी गरेँ नि त त्यहाँ प्रभुले भन्नुभएको कुरामा। अनि त्यो आवाज अर्कै किसिमको थियो, त्यो अब म अहिले व्याख्या गर्नै सक्दिनँ, त्यो आवाज अर्कै थियो। अनि म उठ्दाखेरि म एकदमै पवित्र आत्माले भरिदिएको थिएँ क्या त्यो टाइममा।
अनि मलाई यति धेरै कृतज्ञता आइरहेको थियो, किनभने आज मलाई जसरी गुरुबाले मलाई जे सिकाउनु भएको छ आज त्यही कारणले म प्रभुको नजिक यतिसम्म पुग्न पाएको छु भनेर यति धन्यवादी हुँदै अनि म रुँदै रुँदै अनि ड्याडीलाई मैले धन्यवाद दिएको थिएँ। अनि त्यहाँ प्रभुको उपस्थितिमा हामीले तिनैजना, हामी आमा छोरी बुवा, हामी तिनैजनाले महसुस गरेका थियौँ। अनि प्रभुलाई धन्यवाद दिएँ। त्यसपछि जुन मेरो गाह्रो भइरहेको थियो, पेट फुलिने, सास एकदमै अड्केको जस्तो भइरहेको थियो, त्यो सबै कुरा पनि मैले त्यो गरिसकेपछि चाहिँ हराएर गयो। मेरो चाहिँ त्यो अनुभव मैले पाएको छु।
आमेन। ल परमेश्वरलाई ताली बजाएर धन्यवाद गरौँ। परमेश्वरले बोल्नु भएपछि चाहिँ मान्नुपर्छ। आमेन। अब यो सुन्दाखेरि अलि अप्ठ्यारो लाग्ने कुरा हो, किनभने नेपाली कल्चर अनुसार चाहिँ बुवाहरूले चाहिँ छोरीहरूलाई तेल लाउनुपर्छ, खासमा खुट्टा धुवाउनुपर्छ हिन्दू संस्कार अनुसार चाहिँ, होइन? अनि उसले चाहिँ खासमा हातमा तेल लाएर म निदाइराखेको मान्छेलाई उसले बोलाउँदो रहेछ। अनि बोलाएर उठ्नुहोस् भन्छ, किन उठ्नु म सुतिरहेको मान्छे, किन परमेश्वर उसँग बोल्यो नि, मसँग त बोले होइन। अनि उसले हातमा तेल लगाएर अनि मेरो खुट्टा समात्न आउँछ। मैले भनेको तिम्रो मेरो खुट्टा चाहिँ किन समात्नु पर्यो भने मलाई प्रभुले तेरो ड्याडीप्रति कृतज्ञ बनेर तैँले त्यो कृतज्ञ छोरी चाहिँ खुट्टामा तेल लगाइदिए। अब मैले नमान्दा न उसले अलिअलि लापर लुपर लगायो। अनि त्यो चाहिँ खासमा चाहिँ अब सांस्कृतिक रूपमा हेर्यो भने त्यो चाहिँ बेठिक, मतलब सुहाउँदो कुरा होइन, तर परमेश्वरको नजरमा चाहिँ उसले जे भन्यो त्यो कुरा मान्नु पऱ्यो, उसको पनि बाध्यता थियो। आमेन। त्यसै परमेश्वर जब बोल्नुहुन्छ त्यो चाहिँ संसारको ढाँचाभन्दा तरिकाभन्दा फरक कुरा बोल्नुहुन्छ। आमेन।
आमेन।
दिपा, तिम्रो कुनै त्यस्तो छ परमेश्वर बोल्नुभएको, कानमा आवाज आएको अथवा के हो, त्यस्तो केही छ?
त्यो चाहिँ छ मेरोमा
ल भनिदेऊ त के रहेछ?
एक्लै बस्दा चाहिँ होइन, एक्लै बस्दा त धेरै त्यो वचनबाट बोल्नु भएको छ होइन, कति कुरा। अनि हामी चाहिँ
एउटा घटना मात्र।
समग्रमा प्रार्थना गर्दाखेरि चाहिँ आराधना भइरहेको बेलामा चाहिँ मलाई चाहिँ त्यतिखेर चाहिँ प्रत्यक्ष परमेश्वर बोल्नु भएको थियो, किनकि परमेश्वर एक सेकेन्डको छुवाइदिनुहोस् मलाई भनेर मैले भनिरहेको थिएँ। अनि परमेश्वरले त्यतिखेर मलाई के भन्नुभएको थियो भने एक सेकेन्ड पनि तँलाई छोडेको छैन, किन एक सेकेन्डको छुवाइ माग्या भन्नुभएको थियो। त्यतिखेर चाहिँ म चाहिँ यति आनन्दित भएको थिएँ। त्यो चाहिँ मलाई प्रत्यक्ष नै भएको हो, अरू कुरा त कति छन् परमेश्वरले धेरै जानुभयो।
आमेन, आमेन। परमेश्वर बोल्नुहुन्छ, तपाईँहरूलाई पनि अनुभव भयो।
बोल्नुहुन्छ।
मित्रहरू, म तपाईँहरू कहिलेकाहीँ तपाईँको जीवनहरू मैले अब तपाईँहरूलाई हामीले हेरिबसेका हुन्छौँ, त जे भने तपाईँको आत्मिक बाउ मै हो, परमेश्वर मलाई राखेको। तपाईँले येशू देख्नु भएको छैन अहिले, तर तपाईँले देख्ने येशू भने पनि, अगुवा भने पनि, पास्टर भने पनि एउटा त्यसको रिप्रेजेन्टेटिभ म भएको कारण तपाईँको विषयमा पनि मैले अध्ययन गरिबसेको हुन्छु। अनि तपाईँको जीवनलाई मैले हेरिबसेको हुन्छु, तपाईँको ढाँचा, शैली, तरिका, तपाईँ आत्मिक लेभलमा हामीलाई थाहा हुन्छ। त्यो थाहा भए पछाडि हामीले तपाईँहरूलाई फेरि पनि बढाउन कोसिस गर्नुपर्छ। आमेन। तपाईँले सिकाउनु पर्ने हुन्छ, तपाईँ सिक्नुहोस् भन्ने चाहना हुन्छ। अनि त्यो कहिलेकाहीँ नजिक भएको नाताले अलिक कडामा पनि भनिन्छ। धेरैचोटि साइनो नातो नपरेकोलाई अलिक मिलाएर भनिन्छ, साइनो नातो परेको छ भने चाहिँ कहिलेकाहीँ अलिक कडा भनिन्छ। तर पनि हाम्रो एउटा मात्रै उद्देश्य चाहिँ तपाईँ प्रभुमा मनपर्दो हुनुहोस् भन्ने नै हुन्छ। आमेन। त्यसरी परमेश्वर बोल्नुहुन्छ। परमेश्वर बोल्नु भए पछाडि तपाईँलाई कस्तो थाहा हुन्छ, कस्तो हुन्छ भने नि, तपाईँ अर्कै लेभलमा पुगेको महसुस हुन्छ क्या खासमा चाहिँ। कि तपाईँलाई कसैले भनिरहनु पर्दैन येशू जिउँदो हुन्छ, येशू सत्य हुन्छ, येशूलाई पछ्याउनु छैन, येशू त्यस्तो होइन। तपाईँको मनमा के आफै के हुन्छ भने अरे मसँग त डाइरेक्ट परमेश्वर बोल्नुहुन्छ त। अब तपाईँलाई अरूले गवाई दिनु पर्दैन क्या, अरूले साक्षी दिनु पर्दैन। सिकाउँदा सिकाउनुहुन्छ गुरुबाहरूले, तर तपाईँ आफै मनमा दङ्ग पर्नुहुन्छ, ढुक्क हुनुहुन्छ। अनि तपाईँ याद गर्नुहोला, जो मान्छेले येशूको आवाज आफै सुन्छन् नि, गुरुबाको पनि काम कम हुन्छ उनीहरूको जीवनमा, गुरुबाको पनि काम उनीहरूको जीवनमा कम हुन्छ। किन गुरुबाले धेरै सम्झाइरहनु पर्दैन, न त सम्झाइबस्नुपर्छ नि त। ऊ आफै परमेश्वरबाट सुन्न थाले पछाडि के हुन्छ, ऊ आफै बुझिरहेको हुन्छ नि त, आफै पढिरहेको हुन्छ नि त, आफै के ठिक के बेठिक गरिरहेको हुन्छ नि त। अब त्यो ठिक र बेठिक छुट्याउन नसकेपछि के हुन्छ, गुरुबाले सम्झाइबस्नुपर्छ, सम्झाउँदै कसलाई मनपर्छ र औषधि कहाँ मिठो हुन्छ र तितो हुन्छ। अनि कहिलेकाहीँ तपाईँहरूको मन पनि दुख्छ। तर हामीले मन दुख्ने कुरालाई मौका दिनु हुँदैन। त्यो चाहिँ शैतानको छल हो, शैतानको आक्रमण हो। यहाँ जिन्दैमा यहाँ जित्ने केही पनि छैन, हार्ने पनि केही पनि छैन। जिते पनि येशू ख्रिस्टमा जित्यो, हार्दा पनि ख्रिस्टमै भएर हारे जस्तो हामीलाई लागेको, तर हामी सधैँभरि जितेको हुन्छौँ। आमेन।
आमेन।
त्यसैले परमेश्वर आवाज सुन्ने भने बुझ्नुभयो, अबदेखि सुन्नुहुन्छ, सुन्ने हो।
आमेन।
समय निकाल्नुहोस् मित्रहरू। यो हेर्नुहोस् न, यो के अरे केटाकेटीहरू यो के अरे डेटिङ जाने भन्छ नि, समय बिताउनु जाने नि त, एकअर्कालाई चिन्न जाने, कुरा सुन्न जाने, उसको कुरा सुनिरहँ जस्तो लाग्ने, आफ्नो कुरा नि केही यसो हल्का मिलाएर भन्ने त होला नि त। भने परमेश्वर चाहिँ यसो हुनुहुन्छ अरे होइन क्या, येशूसँग हाम्रो सङ्गति हुनुपर्छ, कुरा हुनुपर्छ, साथी जस्तै, गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै, श्रीमान श्रीमती जस्तै इन्टिमेसी हुनुपर्छ येशूसँग। त्यसो भएपछि तपाईँलाई कसैले ढुङ्गाले हानेर मार्यो भने पनि तपाईँ फिक्री गर्नुहुन्न, तपाईँलाई के थाहा हुन्छ? येशू मसँग हुनुहुन्छ। आमेन। अनि तपाईँसँग प्रभु बोल्नु भएपछि तपाईँको आत्मिक लेभल अर्को लेभलमा बढेको तपाईँलाई थाहा हुन्छ, तपाईँ आफै नै दक्क हुनुहुन्छ, दङ्ग पर्नुहुन्छ। जसरी म दङ्ग परेको थिएँ, म जति मन दुख्यो भने पनि, जति निराशा भए पनि, जतिसुकै मनमा कुरा भए पनि मैले परमेश्वरले भनेभन्दा बाहिर जान सक्दिनँ, जान सक्दिनँ। किन? मलाई थाहा छ येशू साँच्चै हुनुहुन्छ। आमेन। त्यसै यहाँ संसारमा जे जे गुमाउनु परोस्, मान, इज्जत, धन, जेसुकै गुमोस्, तर म येशूले भनेभन्दा बाहिर जान चाहन्न, किनभने मलाई थाहा छ मेरो यात्रा यहाँ छिटै टुङ्गिनेवाला छ। आमेन। र म सधैँ येशूसँग हुन चाहन्छु। तपाईँको पनि जिन्दगीको यदि त्यो मस्कत छैन भने तपाईँ हरेक कुरा यहाँ तपाईँसँग गुनासो हुनेछ। अर्को लुगा मन नपर्न सक्छ, अर्कोले हेरेको तरिका मन नपर्न सक्छ, अरूले बोलेको शब्द मन नपर्न सक्छ, उसले बिचमा केही कुरा भन्ने कस्तो बिचमा कुरा काट्यो भनेर झोक चल्न सक्छ, रिस उठ्न सक्छ। हरेक चिजमा हाम्रो नेगेटिभ धारणा आउँछ, तर हाम्रो धारणा चाहिँ येशू ख्रीष्टको वचनहरूसँग मिल्नुपर्छ। आमेन।
आमेन।
अब नम्बर 4, सुन्नु भएन परमेश्वर आवाज। सधैँ सुनिन्छ भने छैन नि, फेरि सधैँ सुन्दैन भने त्यो वचनको खण्डले भनेअनुसार चाहिँ अब तपाईँले जीवनमा करेक्सन गर्नुपर्ने कुरा त सधैँ नि परमेश्वर त पहिले बोलिसक्नु भयो, यो होइन परमेश्वर वचन, यही हो परमेश्वर वचन। त्यो त कुनै कुनै बेलामा जरुरत पर्दा परमेश्वरले छुट्टै कुरा भन्ने अलग कुरा छ, तर खासमा परमेश्वर वचन चाहिँ यही हो। अनि त्यो खण्डमा पढ्दा जे कुराहरू हामीले पढ्यौँ, मनन गऱ्यौँ, त्यही कुरालाई चाहिँ हामीले अब के गर्नुपर्छ? आज्ञाकारी हुनुपर्छ। जस्तै एकअर्कालाई आदर गर भनेको छ भने त तपाईँले आफ्नो कुराकानी गर्दाखेरि अरूलाई आदर गरेको छैन तपाईँलाई थाहा भइहाल्छ। अरूको कुरा सुन, कम बोल भन्ने शब्द त्यहाँ पढाएको छ भने तपाईँ आफू मात्रै बोल्नु भएको छ कि अहिले त म मात्रै बोल्छु, तर एकअर्कासँग कुरा गर्दा तपाईँ आफै मात्रै बोल्ने होइन, त्यहाँनिर यसो भयो यसो भने यसो भने भने गर्नुहुन्छ कि उसले बोल्ने मान्छे ए माफ गर्छु है म अलि हतारमा म हिँड्नु पऱ्यो भनेर पो भन्नुहुन्छ कि? त्यो स्वभाव त गलत रहेछ नि त, त्यो त ठिक स्वभाव होइन नि त। तपाईँ आफ्नो कुरा चाहिँ भने भने गर्नुभयो, अर्काको कुरा चाहिँ सुन्नु भएन नि त। भने तपाईँले अर्कालाई आदर गर्नु भएन नि त। कम सुन्नु पर्ने, अरू धेरै बोल्नु पर्नेमा तपाईँले धेरै चाहिँ बोल्नुभयो तर कम सुन्नुभयो नि त, त्यो त आज्ञाकारी थिएन नि त। वचनले कम बोल्नु भनेर छ भने र तपाईँ धेरै बोल्नुहुन्छ भन्ने त्यो खण्डमा तपाईँले मनन गर्दा थाहा पाएपछि त तपाईँले प्रभुलाई भन्नुभयो, प्रभु अबदेखि चाहिँ म कम बोल्छु धेरै सुन्छु भनेर त्यहाँ कमिटमेन्ट गर्नु पऱ्यो, प्रार्थना गर्नु पऱ्यो नि, परेन? आज्ञाकारी हुनु पऱ्यो। परमेश्वर त्यही बोल्ने हो। त्यो बोलेको कुरो चाहिँ अब तपाईँले आफ्नो जीवनमा ढाल्नुपर्छ। ढाल्यो भने तपाईँ क्रिस्चियन हो, ढाल्नु भएन भने तपाईँ क्रिस्चियन होइन हो, नामको क्रिस्चियन हो, तर व्यवहारिक रूपमा क्रिस्चियन हुन सक्नुहुन्न। हामी त येशू ख्रीष्टमा विश्वासी बनाएर उद्धार मुक्ति मात्रै पाउने भन्दा पनि त्यहाँ पनि गजबको इनाम पाउनेवाला बन्नुपर्छ, पर्दैन? आमेन। पहिला त उद्धार मुक्तिको लागि विश्वास गर्ने, त्यसभन्दा पछाडि आज्ञाकारी अझ धेरै अझ धेरै अझ धेरै हुँदै गएर हामी के गर्ने भयो थाहा छ? स्वर्गमा पनि धेरै मान्छेको बिचमा हाम्रो इनाम चाहिँ अलिक गतिलो होस् भन्ने चाहना हुन्छ नि त हाम्रो पनि, हुँदैन त्यहाँ पनि। जस्तै चेलाहरूले यो किन हुन्छ भनेर मैले भन्यो भने मान्छे उद्धार मुक्ति पाउँछ मात्र भन्छ, होइन, त्यहाँ पनि तहहरू हुन्छन् मित्रहरू, याद गर्नुहोस् नि, यो कुरा हुन्छ। किन हुन्छ भने बाइबलमा छ, येशू प्रभुलाई चेलाहरूले यसरी सोधे, प्रभु हामीले त घर बार सबै छोडेर तपाईँ बसिरहेको छ, हामीलाई चाहिँ के त भनेर सोधे। सोधा चाहिँ छैन, बाइबल सोधा छ। अनि प्रभुले के भन्नुभयो? तिमीहरू यो सबै कुरा छोडेको धेरै भन्न ठान्छौ, खासमा इन्डाइरेक्टली। तर उहाँले के भन्नुभयो? जसले आज मलाई यसरी पछ्याएको छ, तिमीहरू 12 कुलमाथि, 12 इजरायलीहरूको 12वटा कुल छ नि त, स्वर्गमा हुन्छ नि त भोलि पर्सि, हो त्यो 12वटा कुलमाथि तिमीहरूले शासन गर्नेछौ भनेको छ। भने त्यो 12 कुलको नाइके चाहिँ को हुने रहेछ त?
यी चेलाहरू
ती 12जना चेला हुने रहेछ नि त। भने स्थान भएन। अनि त्यो 12जना चेला चाहिँ कसको नजिकै हुने भयो त? यदि फिजिकल रूपमा हेऱ्यो भने येशू ख्रीष्टको नजिक भनेपछि येशू चाहिँ यहाँ हुनुहुन्छ, 12जना चेला यहाँ लाइन भन्यो, यता 6जना होला, यता 6जना होला, हो कि होइन? अनि त्यो एउटा चेलाको उसमा सिमोनको ग्रुप होला, अर्कोको ग्रुपमा दाउदको ग्रुप होला, अर्कोको ग्रुपमा बेन्जामिनको ग्रुप होला, अर्कोको ग्रुपमा इफ्राइमको ग्रुप होला। 12वटा कुल, जुन जुन कुल 12वटा कुल छ त्यो कुलको जिम्मेवारी पाउनु रहेछ भनेपछि त उनीहरू त कति महान हुने भयो नि त। त्यो पनि कति जेलको लागि, यहाँ भएको प्रधानमन्त्री जस्तो हुने हो, 5 वर्षलाई हो, अनन्त अनन्तको लागि हो।
होइन, होइन।
त्यसैले तपाईँहरूलाई मान्छेलाई विश्वासमा ल्याउनुहोस्, डोर्याउनुहोस्, विश्वासी बनाउनुहोस्, सुसमाचार सुनाउनुहोस्, कुटाइ खाए पनि गर्नुहोस् भनेको कारण के हो? किन भनेको?
यहाँ भएको 3-4 वटा घर त जाँदैन स्वर्गमा, बैङ्कमा राखेको पैसा पनि जाँदैन, पैसा पनि बैङ्कमै हुन्छ, घरमा त आफू मात्रै जाने हो। त्यो बेला जान्छ के हो? तपाईँले पनि कतिजनालाई विश्वासमा ल्याउनु भयो त, त्यसको त इनाम जान्छ। आमेन। तपाईँले कहाँनिर तपाईँलाई मन दुख्दा तपाईँले क्षमा गर्न सक्नुभयो, नम्र हुन सक्नुभयो, त्यसको इनाम त जान्छ। तपाईँलाई कतिजनाले एकदम अन्याय गर्दाखेरि तपाईँले सही दिनुभयो, नम्र बन्नुभयो, त्यसको इनाम त जान्छ। तपाईँले सुसमाचारको जीवन अनुसार जिउँदै गर्दा कतिवटा कमाउने मौका गुमाउनु भयो, त्यसको हिसाब त जान्छ। आमेन। अनि त्यो सबैको हिसाब गरेर परमेश्वर त्यहाँ पनि तपाईँलाई सानो सानो ग्रुपै भए पनि नाइके अथवा अलिकति मजाको ठाउँ, अब प्रभुले नै भन्नुभएको छ म तिमीहरूलाई घर बनाउन जान्छु भन्नुभएको छ। के त त्यहाँ घरहरू पनि अलि औलो घर, अलि बहुमूल्य हिरा मोती राखे जस्तो खालको, त्यस्तो खालको केही फिलिङ्स हुने खालको त्यस्तो घर पो छ कि, अनि अलि सानो खालको पो हुने हो कि? ऊ एकतालि लाखमित गुरुङ कि को भन्नेले एउटा दर्शन देखाए अरे, थुप्रै विश्वासीहरू कि पास्टरहरू त त्यो वायर हाउस भनेको छ नि, टहरोमा भएका चल्ला, कुखुराको चल्ला जस्तो कुटुटु कुटुटु कुद्ने पो रहेछन् रे। देखेँ भनेको मतलब चाहिँ उनीहरूको आत्मिक लेभल चाहिँ चल्ला जस्तो सानो तुच्छ पो थियो कि। त्यो त खासमा अलिक गतिलो हुनुपर्ने, गतिलो घरमा बस्नबाट पुरै सबैजना चाहिँ त्यो छाप्रो जस्तोमा बस्नु पो पर्ने थियो कि। अब हुन त बाइबलमा त्यो त छैन, अब कसरी मान्छे त्यसैबाट पनि उत्साह पाउन प्रेरणा पाउनलाई भन्यो होला, बुझ्दैछु मैले भनेको। त्यही त हाम्रो लक्ष्य चाहिँ या जेसुकै गुमाउनु परोस्, परमेश्वरले भनेअनुसार जिउने, अगाडि बढ्ने मात्रै हो। आमेन। त्यसैले यहाँ जे कुरा परमेश्वर बोल्नुभयो भने बोलेको कुरा पनि लागू गर्नुहोस्, पढेर मनन गरेको कुरालाई अब प्रभुलाई भन्नुहोस्। सिद्धि होइन, तिनवटा सिद्धि नि, अब चारवटा आयो नि त व्यवहारमा उतार्ने हो। व्यवहारमा उतार्ने भएपछि त्यो खण्डबाट के के भन्यो त्यो कुराको आफ्नो जीवनमा जाँच्नुहोस्, के के कमी रहेछ त्यो कुरालाई प्रभुसँग क्षमा माग्नुहोस्। मानव कसैलाई क्षमा दिए भनेको छ भने तपाईँले क्षमा नदिएपछि भने तपाईँले क्षमा दिनु पर्यो। अनि म क्षमा दिन्छु प्रभु भने कापीमा लेख्नुहोस्, कसलाई दिने पनि लेख्नुहोस्, को कोसँग सम्बन्ध बिग्रेको छ त्यो पनि लेख्नुहोस्। अनि समय हुने बित्तिकै त्यो मान्छेलाई भेट्नुहोस्, भेटेर तपाईँले त्यसो गरे भएर मैले नि यसो गरे नभन्नुहोस्, त्यो भन्नु हुँदैन। गल्ती उहाँकै थियो भने त प्रभुले तपाईँलाई त क्षमा माग, तपाईँलाई भने हो नि त, उसलाई त भने होइन नि त। तपाईँको काम चाहिँ मैले अस्ति तपाईँसँग बोल्दा जुन कडा बोलेँ अथवा रिसाएँ अथवा मैले यस्तो कुराहरू गरेँ अथवा मैले तपाईँको विषयमा यस्तो यस्तो कुरा गरेको थिएँ, मलाई त्यसको लागि क्षमा गर्नुहोस्, म अबदेखि तपाईँको विरुद्धमा बोल्ने छैन अथवा तपाईँलाई मलाई मन दुखाउने छैन र मलाई माफी गरिदिनुहोस् भनेर तपाईँले हात जोडेर माफी माग्नु पर्यो। मैले माफी माग्छु उसले ऊ धेरै मन दुख्यो भएर ऊ म माफी नदिकन उता फर्केर हिँड्न पनि सक्छ। विश्वासी त्यस्तो हुँदैन, तर अरूमा त त्यस्तो हुन्छ नि त। फर्केरै हिँड्ने रहेछ भने मैले त मागेको उसले क्षमा नदिएको ल हेर्नुहोस् त नभन्नुहोस्, त्यो चाहिँ फेरि क्रिस्चियनले भन्नु मिल्दैन। उसको धेरै मन दुख्यो भएर उसले क्षमा दिए नदिए जस्तो गरे होला, तर तपाईँले आफ्नो ड्युटी पुरा गर्नु। किनभने यहाँ वचन पढ्दाखेरि क्षमा माग भनेको थियो नि त, तपाईँले आज्ञाकारी हुनुभयो नि त, आज्ञाकारी हुनुहोस्। उसले मुन्टो बटाएर हिँडेछ भने पनि हिँड्न दिनुहोस्, तपाईँको आफ्नो काम चाहिँ सिद्धियो। अनि अर्को दिन भेट्दा उसलाई त्यो क्षमा ऊ बटारे तापनि अब तपाईँले क्षमा मागेको व्यक्तिसँग ऐपछि जस्तो राम्रो नर्मल व्यवहारै गर्नुहोस्। जय मसीह, नमस्कार, कस्तो हुनुहुन्छ, सन्चो हुन्छ, खाना खानुभयो, के के भयो, नर्मल कुराहरू। अथवा केही भोज भतेर छ, विवाह व्रतमा छ भने निम्ता गर्नुहोस्। रिसाएकै भए पनि के भयो, तपाईँले त क्षमा दिइसक्नुभयो नि त, क्षमा मागिसक्नुभयो नि त, होइन? यस किसिमबाट हामीले परमेश्वरको वचनलाई अध्ययन गर्नेछौँ यो नयाँ सालमा। आमेन। यूहन्ना 1:22 जससँग मेरा आज्ञाहरू छन्, जसले तिनलाई पालना गर्छन् उही मलाई प्रेम गर्ने हो, अनि जसले मलाई प्रेम गर्छ ऊ मेरा पिताद्वारा प्रेम गरिनेछ, अनि म उसलाई प्रेम गर्नेछु र आफैलाई प्रकट गर्नेछु। आमेन। 14:21 यो चाहिँ, तब तिनीहरूले उनलाई भने, तिमी को हौ त र हामीलाई पठाउनेलाई हामी जवाफ दिन सकौँ, तिमी आफ्नो विषयमा के भन्छौ? यूहन्ना 1:22। आमेन। त्यसो अब हामी यो खण्डहरूबाट चाहिँ हामी परमेश्वरको आज्ञालाई पालन गर्ने ठाउँमा निर्णयमा पुगौँ।
आमेन।
त्यसैले प्रार्थनासहित बाइबल खोलेर पढ्नुहोस्, प्रार्थनासहित मनन गर्नुहोस्, अनि फेरि प्रार्थना गर्नुहोस् र मसँग बोल्नुहोस् प्रभु भनेर आँखा चिम्म गरेर एकाग्र हुनुहोस्। अनि एकाग्र भइरहेको कि शब्द आउँछ कि त त्यही खण्डमा पढेका कुराहरूको आफ्नो जीवनसँग दान्नुहोस्। दाने पछाडि प्रभुसँग त्यो आज्ञा पालन गर्छु भनेर लेख्नुहोस् पनि। केही व्यवहारिक पाटो कसैसँग क्षमा माग्ने लिने दिने के के छन् भने त्यो पनि तपाईँ गर्छु भनेर लेख्नुहोस्। को कोसँग गर्ने त्यो पनि लेख्नुहोस्।
अनि समय हुने बित्तिकै त्यो मान्छे गएर क्षमा माग्नु पर्ने थियो कि, अथवा फेरि गफगाफ गर्दाखेरि उसलाई बढी आदर गर्नुपर्ने थियो कि, उसका कुरा बढी सुन्नु पर्ने, आफ्नो चाहिँ कम बोल्न पर्ने थियो कि, त्यसलाई अभ्यास गर्नुहोस्। अनि प्रभुले तपाईँलाई आशीर्वाद दिनुहुनेछ। हामी गर्नेछौँ। आउनुहोस्, अहिले हामी खडा हुनेछौँ। क्वायरको झुन्ड अगाडि आउनुहोस्। कोही बिमारी हुनुहुन्छ यो मण्डलीमा आजको दिनमा प्रार्थना।